महासचिव कमरेड, कार्यक्रममा उपस्थित पार्टीका पोलिट ब्युरो सदस्य कमरेड बसन्तजी, यसै गरी कमरेड सागरजी 3 नम्बर प्रदेश इन्चार्ज कमरेड, यसै गरी 3 नम्बर प्रदेश देजमो तथा नेवा मोर्चाका अध्यक्ष कमरेड प्रभा किरणजी, 3 नम्बर प्रदेशका सेक्रेटरी कमरेड, इच्छुक सांस्कृतिक प्रतिष्ठान का अध्यक्ष कमरेड, यसै गरी प्राध्यापक तथा जनसांस्कृतिक महासङ्घका आदरणीय जगदीश कमरेड, मजदुर सङ्गठन युवा सङ्गठन लगायतका चाहिँ नेतृत्व कमरेडहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण परिवर्तनको अपेक्षा रूपान्तरणको आन्दोलनमा आफूलाई निरन्तर समाहित गर्दै राजनीतिक आन्दोलनमा पैदा भएको प्रतिक्रान्तिसँगै गुमनाम जीवन बिताएर राजनीतिक आन्दोलनको एउटा डोरो समात्दै अगाडि बढ्ने एउटा चाहिँ झिनो आशाका साथ अगाडि बढिरहनुभएका तपाईँ सम्पूर्ण क्रान्तिकारी, सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरू, आदरणीय आमा दिदीबहिनीहरू, सम्पूर्ण कमरेडहरू र यहाँ सहभागी सम्पूर्ण क्रान्तिकारी, फेरि महिला कमरेडहरूलाई मात्रै सम्बोधन भयो भन्नुहोला, पुरुष कमरेडहरू लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी यो कार्यक्रम अलि भिन्न ढङ्गले गर्ने भनेर तयारी गरेका थियौँ। हामीले चाहिँ सुरुमा तयारी गर्दा अलि सडक प्रदर्शनसहित हामी लामो समयदेखि हामीले 107औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ हाम्रो सङ्गठनको भेला प्लस सडक प्रदर्शनसहित गरेका थियौँ। त्यस पछाडिका हाम्रा चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसहरू अघि चाहिँ हाम्रो हिरामणि सरले भन्नुभयो जस्तै कर्मकाण्डी रूपमा हामीले परम्परा थेग्ने जस्तो गरी पनि गर्दै आइरहेका छौँ। यो कार्यक्रम अलि सडक प्रदर्शनसहित गरौँ भनेर हामीले तयारी गरेका थियौँ। अनि यही बिचमा आइपुग्दा राष्ट्रियताको मुद्दामा हामीसँगै सहकार्य गर्नुभएका 10 दलका महिलाहरूका बिचमा चाहिँ संयुक्त कार्यक्रम गरौँ भनेर हामीले तयारी गऱ्यौँ। 8वटा महिला सङ्गठनको बिचमा संयुक्त कार्यक्रम गरौँ भनेर हामीले मिति फिक्स गरेर सबै तयारी गऱ्यौँ, पर्चा प्रकाशित गरेर त्यो ढङ्गले जाने गरी पनि तयारी गऱ्यौँ। तर यो अहिले एउटा जोखिमको रूपमा आएको कोरोना भाइरसको सन्तासको कारण अब नेपालमा अहिलेसम्म त्यस्तो मान्छे त चाहिँ बिरामी भेटिएको छैन भन्ने जनस्वास्थ्य विभागले भनिराखेको छ। तर पनि यसको चाहिँ सचेतनाका हिसाबले हेर्दा अहिले त्यो कार्यक्रम नगरौँ भन्ने भयो। हाम्रो पार्टीको पनि एउटा अभियान चाहिँ 4 महिने अभियान सञ्चालन छ, त्यो अभियान पनि स्थगित गर्ने कुरा महासचिव कमरेडकै वक्तव्य आइसकेपछि हामी यो हलभित्र पनि अलिक खुम्चिएको अवस्थामा हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ। अब सचेतना हुने कुरा त होला, तर अहिले आइपुग्दा अलि बढी कोरोनाको चाहिँ आतङ्क, अफवाह हुने र कालाबजारियाहरूले अर्को चलखेल गर्ने एउटा घडीमा पनि हामी उपस्थित छौँ। यही कोरोनाकै चाहिँ सन्तासकै कारणले गर्दा हामीले कयौँ क्षेत्रबाट आउने तयारी गरेका कमरेडहरू पनि यहाँ आउन सक्नु भएन। हामीले तयारीका हिसाबले हेर्दा यहाँ सामना चाहिँ अब मन्जिलले हाम्रो चाहिँ सांस्कृतिक कमरेडले राख्नुभयो। हिजो चाहिँ आम जनताका बिचमा आँखाका नानी बनेका कलाकार कमरेडहरू, सेनाका चाहिँ सेनानी बनेर चाहिँ एलएमजीका चाहिँ गोलीका माला लगाउने चाहिँ सेनानी कमरेडहरू आज गुमनाम राजनीतिक जीवनका हिसाबले हेर्दा झन्डै झन्डै हामी गुमनाम राजनीतिक जीवन व्यतीत गरिरहेका छौँ। यो सन्दर्भमा आइपुग्दा हामीले सांस्कृतिक हिसाबले हेर्दा नृत्य समेत तयारी गरेर कलाकार बहिनीहरूलाई भन्यौँ, तर उहाँहरूको परीक्षाको कारणले गर्दा त्यो पनि उपस्थित गर्न सकेनौँ। अलिक खल्लो खल्लोका बिचबाट हामी यो कार्यक्रम गर्दैछौँ। फेरि पनि यहाँ चाहिँ हामी जति सहभागी भएका छौँ यो बिचमा चाहिँ मैले संक्षिप्तमा राजनीतिक प्रशिक्षणका हिसाबले आदरणीय महासचिव कमरेड नै यहाँ भएको कारणले गर्दा राजनीतिक विषयवस्तु अझै बढी उहाँले राख्नुहुनेछ। मैले संक्षिप्तमा मेरो आफ्नो चाहिँ विषयलाई यहाँ प्रस्तुत गर्ने जमर्को गर्नेछु। कमरेडहरू, हामी 110औँ संसारका श्रमिक महिलाहरूले चाहिँ 110 वर्ष अगाडिदेखि चाहिँ श्रमिक महिला दिवस मनाउने उत्सवको चाहिँ रूपमा होइन चाहिँ क्रान्तिकारी महिलाहरूले ऊर्जाको रूपमा मनाउने जुन दिवस घोषणा गऱ्यौँ, 110 वर्ष पछाडि हामी यहाँ आइपुग्दाखेरि यो दिवस मनाइरहँदाखेरि वास्तविक अर्थमा भन्ने हो भने हामी क्रान्तिकारीहरूले समीक्षा गर्दा यो 108औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस श्रमिकहरूको मात्रै बन्न गएको छैन। यो त कपडा कारखानामा चाहिँ दलाल पुँजीका विरुद्ध अथवा पुँजीवादले आफ्नो सामान उत्पादन गर्ने र सामान उत्पादन गर्न श्रम शोषण गरेर त्यो श्रम शोषणका विरुद्धमा, त्यसमाथि पनि महिलाहरूमाथि हुने शोषणका विरुद्धमा सङ्घर्ष गरेर प्राप्त गरेको अधिकार आज घरानिया महिलाहरू, सम्भ्रान्त महिलाहरू, एनजिओ आइएनजिओका चाहिँ डलर बाँड्ने महिलाहरूले समेत चाहिँ नारी दिवस भनेर मनाइराखेका छन्।
जबकि उनीहरूको यो आन्दोलनप्रति यो दिनलाई गर्वको रूपमा मनाउने हैसियत अथवा यसको चाहिँ अधिकारका हिसाबले, अथोराइजका हिसाबले उनलाई त्यो अधिकार छैन र पनि यो आन्दोलन चाहिँ मनाउने आज भइराखेको स्थिति छ। यो चाहिँ यसको ऐतिहासिकताका हिसाबले हेर्दा महिला आन्दोलनका हिसाबले अन्तर्राष्ट्रिय रूपमै महिला आन्दोलनको चाहिँ लामो इतिहास छ। त्यो लामो इतिहास चाहिँ 1700 संसारमा महिलाहरूले आफ्ना अधिकारका निम्ति आवाज उठाउन कोसिस गरेको, पहल गरेका हिसाबले 1779 देखिबाट बेलायती महिलाहरूले त्यहाँ चाहिँ महिलाका अधिकारका सवालमा कुरा उठ्दै आउँदा विभिन्न प्रकारका सङ्घर्षहरू चल्दै गए। यसको चाहिँ थुप्रै आयामहरू छन्, थुप्रै मुलुकहरूमा चाहिँ महिलाहरूका अधिकारका सवालमा विषयवस्तुहरू उठ्दै गए। मुख्यतः 1850 देखि 1860 को चाहिँ दशक, एक दशक चाहिँ पश्चिमा मुलुकहरूमा पुँजीवादको विकासका हिसाबले तीव्रतम विकासको चाहिँ युग रह्यो र त्यो युगसम्म आइपुग्दा चाहिँ 1850 देखि 60 को चाहिँ पुँजीवादको विकास सँगसँगै पुँजीले विकास गरे सँगसँगै आधुनिक अत्याधुनिक मेसिनहरू भित्रिएसँगै श्रम मजदुरहरूका श्रमहरू चाहिँ खुम्चँदै जाने, महिलाहरूका अधिकारहरू कटौती हुँदै जाने, श्रम समान कामको चाहिँ समान ज्याला नहुने, त्यो चाहिँ शोषणका हिसाबले हेर्दा विभिन्न प्रकारका शोषणका विरुद्ध सङ्घर्ष हुँदै आए। मुख्यतः 1857बाट अमेरिकाको चाहिँ सुती कपडा कारखानामा कार्यरत महिला मजदुरहरूले यो चाहिँ पुँजीवादका विरुद्ध सङ्घर्षको उठान गरेका हिसाबले हेर्दा चाहिँ 1857देखिबाट यो सङ्घर्षको उठान भएको हामी इतिहास पाउँछौँ। त्यो सङ्घर्ष विभिन्न चरणमा पुँजीवादका विरुद्ध स्वतन्त्र मजदुरहरूको सङ्घर्ष हुँदै सोभियत सङ्घ पेरिस कम्युनसम्म आइपुग्दा त्यो चाहिँ राजनीतिक आन्दोलनमा चाहिँ सहभागिता, मताधिकारको चाहिँ निम्ति लड्दै आएको हामी इतिहास भेट्छौँ। एक शताब्दी अगाडि विश्वका चाहिँ मुलुकहरूमा महिलाहरूले आफूले भोट हाल्न पाउने अधिकार समेत थिएन। त्यो भोट हाल्न पाउने अधिकार समेत चाहिँ वञ्चित भएको अवस्था थियो। 1866सम्म आइपुग्दा मत हाल्ने पनि कुलीन वर्ग र सर्वहारा वर्गमा विभाजित थियो। 1866मा चाहिँ भएको निर्वाचनसम्म आइपुग्दा मतको ओजन चाहिँ वर्गको आधारमा निर्धारण हुने स्थिति थियो। महिलाहरूले मत हाल्न पाउने स्थिति त थिएन नै। त्यो महिलाहरूले भोट हाल्न पाउने अधिकार नहुँदा पनि कुलीन वर्ग र सर्वहारा वर्गमा मतकै भिन्नता थियो। एक जमिनदार बराबर 5जना किसानको मत, एक पुँजीपति बराबर 3जना मजदुरको मत गणना हुने स्थितिसम्म चाहिँ रहँदै आएर त्यो ठाउँबाट महिलाहरूले मत हाल्न पाउने अधिकारका निम्ति चाहिँ निरन्तर सङ्घर्ष गर्दै आउनुभयो। त्यो चाहिँ थुप्रै चरणमा महिलाहरूले औपचारिक रूपमा, अनौपचारिक रूपमा सडकहरूमा मताधिकारका निम्ति सङ्घर्षहरू हुँदै आए। त्यो सङ्घर्षहरूमा आइपुग्दा चाहिँ पहिलो पटक महिलाहरूले मत हाल्न पाउने चाहिँ संसदबाट पास गरेर चाहिँ निर्णय भएको चाहिँ 1993मा न्युजिल्यान्डमा चाहिँ महिलाहरूले समान मत, पुरुष र समान मत हाल्न पाउने निर्णय भएको चाहिँ 1993मा आएर त्यो चाहिँ लामो चाहिँ सङ्घर्ष पश्चात चाहिँ 1993मा आएर पहिलो पटक महिलाहरूले समान ढङ्गले मत हालेको मुलुक चाहिँ न्युजिल्यान्ड चाहिँ रहेको हामी त्यो इतिहास भेट्छौँ। यो सन्दर्भमा आइपुग्दाखेरि राजनीतिक आन्दोलनसँगै पुँजीवादका विरुद्ध चाहिँ महिला पुँजीवादहरूले पुँजीपतिहरूले बढी मुनाफाका निम्ति चाहिँ श्रम शोषण हुने, मजदुरहरूले त्यो शोषणका विरुद्ध सङ्घर्षहरूमा आइपुग्दा विश्वमा त्यो पुँजीवादका विरुद्धको सङ्घर्षहरू विभिन्न चरणमा विभिन्न प्रक्रियामा अगाडि बढ्दै आए। हरेक युग दास युगभन्दा सामन्ती युग चाहिँ प्रगतिशील भयो, सामन्ती युगभन्दा पुँजीवादी युग प्रगतिशील मानियो। हरेक युगहरू परिवर्तनसँगै आइपुग्दा प्रगतिशील त भए, तर त्यो पुँजीवादी मुलुकमा आइपुग्दाखेरि पनि चाहिँ शोषणका हिसाबले हेर्दा आज पनि त्यो शोषण चाहिँ सामान उत्पादन गर्ने र मुनाफा कमाउनेमा आइपुग्दा श्रमिकहरूका चाहिँ अधिकारमा, श्रमिकहरूका चाहिँ हक हितमा, श्रमिकहरूका चाहिँ जीवनस्तर माथि उठाउने सवालमा चाहिँ केन्द्रित छैन। मुनाफा कमाउने चाहिँ वित्तीय चाहिँ विकास गर्नेमै चाहिँ पुँजीपतिहरू चाहिँ तल्लीन रहेका छन्। त्यो ढङ्गले अगाडि बढ्दै आइरहेको छ। यसको ऐतिहासिकताका हिसाबले 8 मार्चको ऐतिहासिकताका हिसाबले हेर्दा मैले चाहिँ राखेँ यो चाहिँ 1857मा अमेरिकाका चाहिँ सुती कारखानामा कार्यरत महिलाहरूले 8 घन्टे श्रम, 8 घन्टा चाहिँ आराम, 8 घन्टा मनोरञ्जन लगायतका चाहिँ मागहरू, मताधिकारको मुद्दा, समान ज्याला, समान कामको समान ज्यालाको विषयलाई लिएर चाहिँ सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष विभिन्न चरणमा अगाडि बढ्दै आउँदा पुँजीवादका विरुद्ध श्रमिकहरूको सङ्घर्ष राजनीतिक ढङ्गले राजनीतिक रूप ग्रहण गर्दै आउँदा कमरेड चाहिँ कार्ल मार्क्स, कमरेड लेनिनहरूको नेतृत्वसम्म आइपुग्दाखेरि चाहिँ त्यसलाई राजनीतिक आन्दोलनमा चाहिँ रूपान्तरण भयो। हामीले यसको ऐतिहासिकताका हिसाबले हेर्दाखेरि चाहिँ क्लारा जेटकिनको नेतृत्वमा दोस्रो अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन भएको चाहिँ हामी इतिहास भेट्छौँ। पहिलोपल्ट अन्तर्राष्ट्रिय चाहिँ निर्माण भएको हिसाबले 1864मा अन्तर्राष्ट्रिय गठन त भयो, तर त्यो अन्तर्राष्ट्रिय गठनका हिसाबले हेर्दा चाहिँ त्यसमा महिला सदस्य चाहिँ नरहेको र 1866मा मात्रै महिला सदस्यलाई चाहिँ अन्तर्राष्ट्रिय गठनमा चाहिँ सहभागिता गराएको, बैठकद्वारा सहभागिता गराएको भन्ने हामी त्यो इतिहास पाउँछौँ। र 1800 महिलाहरूका अधिकारका सवालमा चाहिँ सोभियत सङ्घमा कमरेड मार्क्सले चाहिँ महिलाहरूका अधिकारहरू मजदुरहरूले आफ्ना विषयवस्तु उठाउँदै गर्दा हामी त्यो सोभियत सङ्घको चाहिँ गठन भए पश्चात महिलाहरूलाई श्रममा सामाजिक काममा सहभागी गराउने, बच्चाहरू चाहिँ सामूहिक चाहिँ बालगृह, सामूहिक भान्साघर, सामूहिक चाहिँ यो कपडा धुने लगायतका चाहिँ व्यवस्था चाहिँ सोभियत सङ्घले चाहिँ निर्माण गरेर त्यो सँगै आइपुग्दाखेरि यसको एउटा लामो इतिहास छ। यसको सन्दर्भमा आइपुग्दाखेरि म त्यति धेरै जान चाहिँ अहिले चाहिनँ। विशेष गरी यो 1910मा चाहिँ भएको दोस्रो अन्तर्राष्ट्रिय जहाँ चाहिँ क्लारा जेटकिनको नेतृत्वमा चाहिँ दोस्रो अन्तर्राष्ट्रिय 17वटा मुलुकमा कतिपय फ्रान्स लगायतका कतिपय मुलुकका सभा सांसदहरू सहितको सहभागितामा भएको दोस्रो अन्तर्राष्ट्रियले चाहिँ 8 मार्चलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने प्रस्ताव गर्नुभयो। त्यो सम्मेलनद्वारा पारित भयो र 1911देखिबाट निरन्तर चाहिँ श्रमिक दिवस मनाउँदै आइराखिएको छ। त्यसको 65 वर्ष पछाडि यो संयुक्त राष्ट्र सङ्घले समेत त्यसलाई औपचारिक मान्यता दियो, तर त्यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस भन्दा पनि अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा सीमित भयो। आज पनि आइपुग्दा राज्यका चाहिँ हरेक निकायहरूमा आइपुग्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा नारी दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। र श्रमिकहरूको जो ऐतिहासिकता हो, श्रमको चाहिँ मूल्य मागसहित महिलाहरूले गरेको चाहिँ श्रमिक दिवसको सन्दर्भमा आइपुग्दाखेरि हामीले विगतमा पनि कयौँ संयुक्त कार्यक्रमहरू गऱ्यौँ। त्यो संयुक्त कार्यक्रममा आइपुग्दाखेरि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस लेख्ने कि अन्तर्राष्ट्रिय नारी दिवस लेख्ने भन्ने विषयमा चाहिँ विमति हुँदै होइन चाहिँ श्रमिक दिवस लेख्न नमान्नेहरूसँग अलग हुँदै पनि कार्यक्रम गर्दै आयौँ। त्यो ढङ्गले हामीले विभिन्न ढङ्गले कार्यक्रमहरू अगाडि बढाउँदै लैरहेका छौँ। यसको ऐतिहासिकताका हिसाबले 1910देखिबाट क्लारा जेटकिनको नेतृत्वमा चाहिँ यो दिवसलाई मनाउने निर्णय भएर त्यो अनुसार चाहिँ अगाडि बढेको हामी इतिहास देख्न पाउँछौँ। नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने 8 मार्चलाई औपचारिक हिसाबले श्रमिक दिवसकै रूपमा मनाउने हिसाबले हेर्दा त्यसको ऐतिहासिकता हामी त्यति लामो इतिहास पाउन सक्दैनौँ। त्यो चाहिँ यसको त्यस्तो लिखित त छैन, तर 17 सालमा धरानका महिलाहरूले चाहिँ आइमाई दिवस भनेर त्यहाँका शिक्षिकाहरूले पहिलोपल्ट चाहिँ त्यो दिवस मनाएको भन्ने हामी केही महिलाका चाहिँ उसहरूमा भेट्न सक्छौँ। त्यसपछि अलि सङ्गठित हिसाबले चाहिँ 34 सालमा पारिजातको नेतृत्वमा चाहिँ अखिल नेपाल महिला सङ्घ गठन भएर व्यवस्थित ढङ्गले 8 मार्च मनाएको अथवा अन्तर्राष्ट्रिय श्रमिक दिवस नै मनाउने भनेर मनाएको चाहिँ हामी त्यो इतिहास भेट्छौँ। र अझै बढी 36 सालमा आएर चाहिँ शान्ता मानवीको नेतृत्वमा अखिल नेपाल महिला सङ्घ बनिसकेपछि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई त्यो ढङ्गले व्यवस्थित गरी मनाइएको भन्ने हामी देख्छौँ। त्यस पछाडि आइपुग्दा राजनीतिक आन्दोलनका हिसाबले हेर्दा पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्ष बहुदलसम्म आइपुग्दाखेरि राजनीतिक आन्दोलनमा महिलाहरू चाहिँ शहादत हुने, दमनका हिसाबले हेर्दा महिला आन्दोलनमा सहभागिताकालाई चाहिँ दमन गर्ने विषयसँगै त्यो 8 मार्चको सान्दर्भिकता, ऐतिहासिकता नेपालको सन्दर्भमा पनि त्यो ढङ्गले विकास हुँदै आएर हामी 10 वर्षको एउटा भीषण वर्ग सङ्घर्षको प्रक्रियामा 8 मार्चलाई गौरव र चाहिँ उत्सवको दिनमा क्रान्तिकारी महिलाहरूले एउटा ऊर्जाको दिवसको रूपमा हामी मनाउँदै आयौँ। त्यो दिवस आज पनि हामी क्रान्तिकारीहरूको निम्ति यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस दलाल पुँजीपतिहरूले अथवा घरानिया महिलाहरूले जसले श्रमका हिसाबले श्रमलाई अर्थ राख्दैनन् अथवा चाहिँ जसले वर्गीय पक्षधरताका हिसाबले हेर्दाखेरि चाहिँ कुलीन र सम्भ्रान्त वर्गका मान्छेहरूले डिनर खाएर चाहिँ 5 स्टार होटलहरूमा चाहिँ आज श्रमिक दिवस मनाइराखेका छन्, तिनलाई त्यो नैतिक अधिकार छैन। साँचो अर्थमा हामी क्रान्तिकारी महिलाहरूले यो श्रमिक दिवसलाई हाम्रो चाहिँ एउटा गौरवशाली दिनको रूपमा मनाउनु को हिसाबले आजसम्म आइपुग्दा 110 वर्ष पछाडि आइपुग्दाखेरि पनि हाम्रो जीवनस्तर, नेपालका महिलाहरूको राजनीतिक जीवन स्तरका हिसाबले हेर्दा हामी आज पनि अधिकारबाट वञ्चित छौँ। महिलाहरूका चाहिँ राजनीतिक क्षेत्रमा आइपुग्दाखेरि राजनीतिक परिवर्तनका हिसाबले नेपाल जस्तो पितृसत्तात्मक सामन्ती व्यवस्था भएको मुलुकमा आइपुग्दा नेपालमा राष्ट्रपति महिला बन्नुभएको छ, प्रधान न्यायाधीश बन्नुभयो, सभामुख बने, होइन, सभामुख चाहिँ ओन्सारी घरती हुँदा हामीले नेपालमा एउटा विश्व महिला सम्मेलन गऱ्यौँ। त्यो विश्व महिला सम्मेलन हुँदै गर्दा ओन्सारीजीले के भन्नुभयो भने नेपालका महिलाहरूले अब अधिकारको निम्ति सडकमा आएर लड्नुपर्ने दिनको अन्त्य भयो भनेर ओन्सारीजीले बोल्नुभयो। सायद उहाँको निम्ति त अधिकार प्राप्त गर्ने हिसाबले त्यो एउटा उच्चतम स्थिति अथवा अधिकार का हिसाबले हेर्दा उहाँले पाउने कुरा त त्यो बन्यो होला, तर के साँच्चै आज नेपाली महिलाहरूको जीवनमा राजनीतिक परिवर्तनका हिसाबले हामी त्यो ठाउँमा छौँ त? हिजो यहाँ अघि राममणि सरले राख्नुभयो प्रतिक्रान्तिसँगै हिजो चाहिँ एलएमजीका चाहिँ राइफलका गोलीका माला बोक्ने चाहिँ सेनानी कमरेडहरू हिजो जनमुक्ति सेनाका चाहिँ कमिसार हुँदै पार्टीको चाहिँ नेतृत्व तहमा चाहिँ उच्च तहमा रहनुभएका महिला कमरेडहरू हिजो चाहिँ गोलीका चाहिँ माला भिरेका ठाउँमा आइपुग्दा आज छड्के तिलरी भिरेर गहना गुरियाले फेरि पुरिएर हामी उही पुरानै ठाउँमा फर्किएका छौँ। हिजो जनताले स्थापित गरेका सांस्कृतिक मान्यताहरू चाहिँ अन्तर्जातीय विवाहहरू आज विघटनका स्थितिमा छन्, होइन? चाहिँ यहाँ अहिले चाहिँ कलाकार कमरेडले राख्नुभयो, हिजो चाहिँ आम मान्छेका बिचमा, क्रान्तिकारीहरूका बिचमा उहाँले गीत गाउँदाखेरि यो स्वर कसको हो भनेर सजिलै चिन्ने खालको स्थिति, यो शब्द संयोजन कसले गरे हो भन्दा आम मान्छेहरूले चाहिँ जुरुक्क उठेर फलानु कलाकार हो भनेर भन्ने स्थितिबाट आज आइपुग्दा हामी गुमनाम छौँ भन्ने कुरा गर्नुभयो। राजनीतिक आन्दोलनमा आएको चाहिँ यो उतार चढाव, राजनीतिक आन्दोलनमा भएको धोकाधडीका विरुद्ध हामीले त्यसलाई अर्को ठाउँमा सङ्गठित गर्न सकेनौँ। यसै गरी महिला आन्दोलन यति बेला प्रतिक्रान्तिले थिलो थिलो बनेको, प्रतिक्रान्तिले चाहिँ आफ्नो पहिचान गुमाएको अर्को कुनै शक्ति छ भने त्यो चाहिँ महिला सङ्गठन हो। महिलाहरूको बिचमा आइपुग्दाखेरि चाहिँ हामीले त्यो अधिकार प्राप्त गर्न सकेको स्थिति छैन। आज पनि महिलाहरू चाहिँ सामाजिक उत्पीडनका हिसाबले फेरिएको स्वरूपमा महिला उत्पीडन आज पनि जारी नै छ। फेरिएको स्वरूपमा महिला उत्पीडन हिजो पढ्न हुँदैन भन्ने थियो, हिजो हाम्रा आमाहरूले पढ्दाखेरि चाहिँ स्कुल पढ्न हुँदैन भन्ने ठाउँबाट आज पढाउने ठाउँमा त आयो। हिजो घरभित्र बस्नुपर्छ भन्ने ठाउँबाट आज सडकमा निस्कने ठाउँमा त आयो। तर छोरी, मेरो छोरी सक्षम छ, कमजोर ज्वाइँ भयो भने पनि अथवा जुनियर ज्वाइँसँग बिहा गर्दा पनि मेरो छोरीले दुःख पाउँदैन भन्ने स्वाभिमान साँच्चै हामीमा छ त? छोरीलाई पढाएन भने राम्रो केटा पाउँदैन, राम्रो घर पाउँदैन भन्ने भनेर पढाउने कल्चर आज पनि त चाहिँ जीवित छ। अनि महिला छोरीलाई चाहिँ जतिसुकै सक्षम होस्, मास्टर गरे होस्, पिएचडी गरेको होस्, अनि विवाह गर्ने बेलामा आफूभन्दा जेठो केटा मात्रै किन खोजिन्छ, आफूभन्दा धेरै पढेको मात्रै किन खोजिन्छ? त्यो त सांस्कृतिक हिसाबले महिला चाहिँ तल पर्नुपर्छ, महिला तल हुनुपर्छ, आफूभन्दा जेठी महिला भयो भने त चाहिँ हेप्ने भयो नि त। यो सांस्कृतिक सवालमा, धार्मिक सवालमा, आर्थिक सवालमा, राजनीतिक सवालमा हामीले हेर्ने हो भने महिलाहरूको जीवन स्तरमा त्यति ठुलो परिवर्तन आएको, राजनीतिक जीवनका हामी अग्रभागमा आउने मान्छेहरूको जीवनमा त परिवर्तन आएको छ, हामी अलि बढी चाहिँ बोल्न पनि सक्छौँ, त्यो गर्न पनि सक्छौँ। सांस्कृतिक मान्यताका हिसाबले सबभन्दा धेरै अहिले आइपुग्दाखेरि चाहिँ सांस्कृतिक मान्यताका हिसाबले महिलाहरूको दिमाग चाहिँ यति धेरै हाम्रा चाहिँ आदरणीय गुरुहरूले भन्नुभएको छ धर्म चाहिँ अफिम हो भनेर, त्यो अफिम अहिले सबभन्दा धेरै हामी महिलाहरूको बिचमा लागेको छ। हामीले चाहिँ महिलाहरूका सवालमा कार्यक्रम गरौँ भनेर कार्यक्रम गऱ्यौँ भने मुस्किलले 100 जना मान्छे जुटाउन 1000 कल जति फोन गर्नुपर्छ। साली नदीमा एउटा मेला लाग्यो अथवा काहीँ महायज्ञ लाग्यो, सप्ताह भयो, काहीँ केही भयो भने त्यहाँ चाहिँ कसैले निमन्त्रणा पनि गर्नु पर्दैन, सारी ढल्काएर लाइन त कति ठुलो हुन्छ हुन्छ त्यसको सीमा नै हुँदैन, होइन? धार्मिक हिसाबले जन्मसँगै जन्मदेखि मृत्युसम्म आइपुग्दा चाहिँ महिलाहरूलाई अपमान गर्ने हिसाबले यति धेरै संस्कारहरू छन्। त्यो चाहिँ उखान टुक्कादेखि लिएर अरू हेर्ने हिसाबले हेर्दा महिलाहरूलाई अपमान गर्ने चाहिँ उखान टुक्का यति धेरै छन्। अनि पुरुषहरूलाई त्यही उखान टुक्का के छ भने बहादुरका 10वटा श्रीमती, बहादुरका 10वटी, होइन? स्वार्थ, पुरुष स्वार्थ मिलुन्जेलसम्म घरकी देवी र गृहलक्ष्मी। अनि जब पुरुष स्वार्थमा थोरै धक्का लाग्न सुरुवात गर्छ अनि खुट्टा भए जुत्ता कति, घरकी देवी गृहलक्ष्मीबाट महिलाहरूको स्थान एकैचोटि देवीको ठाउँबाट जुत्तामा छ कमरेडहरू। हामी त्यो जुत्ताबाट चाहिँ साँच्चै धार्मिक हिसाबले चाहिँ आस्था राख्ने यहाँ थुप्रै कमरेडहरू हुनुहोला, आमाहरू हुनुहोला, म उहाँहरूको त्यो भावनामा ठेस पुर्याउन त चाहन्न, तर इतिहासमा महिलाहरूले गरेका चाहिँ देवी भगवतीहरूले चाहिँ वध गरेका चाहिँ महिषासुरहरू, दानवहरूलाई वध गरेर महिलाहरूले चाहिँ लडाइँ जितेका चाहिँ उदाहरणका आधारमा हामीले त्यो संस्कार मान्ने हो भने हामीले हाम्रा छोरीहरूलाई दुर्गा बनाउन, भगवती बनाउन हामीले त्यो कोसिस गर्ने कि नगर्ने? हामीले धर्म मानेर मूर्तिमा पूजा गर्ने, हामी कसैले कलाकारले सुन्दर ढङ्गले कोरिदिएको कागजको मूर्ति घरमा स्थापना गरेर पूजा गर्छौँ, तर साँच्चै देवी बनाउन, मेरा छोरीहरूलाई चाहिँ लक्ष्मी बनाउन, भगवती बनाउन पर्छ। त्यसको निम्ति चाहिँ समाजमा भएका सबै विकृतिका विरुद्ध महिषासुरहरू, राक्षसहरू त आज पनि त हाम्रा पछाडि छन्। महिलाहरू चाहिँ हर पल हर पल महिलाहरू चाहिँ बलात्कारको आतङ्कबाट भागिराख्ने, तपाईँ बचपनदेखि हामीले हुर्काउने संस्कारदेखि हरेक ठाउँमा आइपुग्दा महिलाहरू चाहिँ स्कुल पढ्न सुरुवात भयो, त्यो चाहिँ 10-12 वर्ष सुरुवात भएको हुँदैन, पछाडिबाट कसैले कापीले हान्न, एउटा चाहिँ कागजको डल्लोले हान्न सुरुवात भएदेखि, सिठी मार्नेदेखि होइन, हरेक हिसाबले महिलाहरू चाहिँ लखटी राख्ने स्थिति चाहिँ आज समेत चाहिँ विद्यमान छ। महिलाहरूले आफ्नो शरीरको अधिकार समेत छैन। विवाह गर्ने कुरा चाहिँ हिजो प्रेम विवाहलाई स्वीकार गर्ने स्थितिबाट आज आइपुग्दा प्रेम विवाहलाई थोरथोरै स्वीकार गर्ने ठाउँसम्म त आइपुगेको अवस्था छ। तर त्यो प्रेम विवाहलाई स्वीकार गर्ने सवालमा आइपुग्दाखेरि पनि चाहिँ त्यो सम्मानपूर्वक सम्बन्ध आज पनि कायम छैन। हामीले बच्चा जन्माउने कुरा, प्रविधिको विकास त भयो, बच्चा जन्माउने कुरा म कतिवटा चाहिँ बच्चा जन्माउँछु, यति मात्रै बच्चा जन्माउँछु र मेरो भविष्य म यहाँनिर निर्धारण गर्छु भनेर निर्णय गर्न सक्ने अधिकार हामी कति महिलामा छ? प्रविधिको विकाससँगै अहिले त छोरी गर्भमै हत्या हुने स्थिति छ। गर्भमै हत्या हुने चाहिँ श्रृङ्खला अहिले चाहिँ स्वास्थ्य संस्थाहरूमा जाने हो भने यति डरलाग्दो स्थिति छ। अनि हामीले आफ्नो शरीरको समेत चाहिँ निर्णय गर्न सक्ने ठाउँमा छैनौँ। हामी शारीरिक सम्बन्धदेखि महिनावारी हुने कुरा समेत चाहिँ धार्मिक संस्कृतिले यति धेरै गाँजेको छ। मान्छे जन्मिएसँगै पुरुषहरूमा हर्मोनको विकास भएपछि जुङ्गा आउने चाहिँ विकास हुने, छोरीहरू चाहिँ त्यो हर्मोनको विकास हुँदै जाँदा चाहिँ मिन्स हुने हो। अनि त्यो मिन्स भएको कुरा स्वाभाविक एउटा चाहिँ जैविक प्रक्रिया हो, त्यो चाहिँ प्राकृतिक प्रक्रिया हो भन्ने हुँदा पनि मिन्स भएपछि अनि हतार हतार त्यो छोरीलाई कहाँ लुकाउन जाने? जो चिज स्वास्थ्य सम्बन्धी चेतना जागृत गरेर त्यो विषयलाई चाहिँ बुझाउने कुरा भन्दा चाहिँ त्यो चिज लुकाउने विषयतिर जान्छ। अनि त्यसलाई चाहिँ हामी हाम्रा परिवारमा हाम्रा छोरीहरूसँग स्वास्थ्य सम्बन्धी, प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु हामी त्यो खुल्ला ढङ्गले छलफल गर्ने वातावरण छैन होइन। चाहिँ म छोरीहरूले चाहिँ विवाह गर्ने कुरा, निर्णय गर्ने कुरादेखि होस्, यो सन्दर्भसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ त्यो अधिकार छैन। अनि हामी सन्तान जन्माउने बिउदेखि परिवार धान्ने, कृषि उत्पादनमा चाहिँ सहभागी महिलादेखि सारा सन्तान जन्माउने बिउदेखि परिवार धान्ने चाहिँ सम्पूर्ण चिज हामी सृष्टि गर्छौँ, हामी चाहिँ संरक्षण गर्छौँ, हामी संरक्षक हुन्छौँ। अनि दिनमा 18 घन्टाभन्दा बढी श्रम हामी गर्छौँ, हाम्रो श्रमको मूल्य निर्धारण छैन। बिहान 5 बजे उठेदेखि राति 11 बजेसम्म हामी चाहिँ लगातार श्रम गर्छौँ, त्यो श्रमको मूल्य निर्धारण छैन। सन्तान जन्माऊ, महिनावारी 12 चाहिँ 3 दिन छुट्टै बस्छ, सन्तान जन्माऊ, त्यो सन्तान हुर्काऊ, आमा बुवा पाल, अनि घरमा चाहिँ भाँडा माझ, घर सफा गर, श्रीमानका चाहिँ लुगा तयार गरिदेऊ, अनि सबै काम गर, 18 घन्टाभन्दा बढी श्रम गर्छौँ। अनि कसैले सोध्यो भने तपाईँ के काम गर्नुहुन्छ? म त केही पनि गर्दिनँ। हाम्रो पहिचान त यही त छ। हामीले काम गर्ने, हामीले गर्ने श्रमको मूल्य निर्धारण हुने हो भने अनि हामी केही गर्दैनौँ भन्ने ठाउँमा हुन्छौँ। आर्थिक हिसाबले हेर्ने हो भने मुख्य गरी महिलामाथिको उत्पीडनको मुख्य कारक एकल स्वामित्वमा आधारित पितृसत्तात्मक सामाजिक संरचना महिला उत्पीडनको मूल कारण हो। एकल स्वामित्वमा आधारित चाहिँ परिवार भएको कारणले गर्दा तपाईँ आज मुलुकमा चाहिँ धन्नै 55 जनसङ्ख्याका हिसाबले 55% भन्दा बढी महिला छौँ। त्यो 55%मा मुस्किलले 10% जति महिला रोजगारीमा हुनुहुन्छ होला। 45% महिलाहरू अनुत्पादक क्षेत्रमा, मूल्य निर्धारण नभएको क्षेत्रमा चाहिँ हामी हाम्रा जीवनहरू व्यतीत गरिराखेका छौँ। हिरामणि सरसँग चाहिँ एउटा सन्दर्भमा कुरा भयो, उहाँको बुवा बिरामी हुनुहुँदो रहेछ। हिजो चाहिँ यही कार्यक्रमको तयारीको सन्दर्भमा महिला सम्बन्धी गीत खोज्न म इच्छुक प्रतिष्ठान पुगेँ। हिजो हाम्रा चाहिँ कति धेरै गीतहरू थिए, एउटा गीत तयार गरेर नाचौँ भन्ने भयो, गएँ। अनि बिहानदेखि बेलुकासम्म बुवाको स्याहार गर्दा पकाउने, खुवाउने, बुवालाई चाहिँ औषधि खुवाउने टाइम घडी हेरेर औषधि खुवाउनु पर्ने, त्यो गर्दाखेरि चाहिँ मेरो समय बर्बाद भएको छ, यहाँ व्यतीत भएको छ। साँच्चै महिलाहरूले कसरी धान्नुहुन्छ होला भन्नुभयो हिरामणि सरले। हामी त्यो विषयवस्तु हाम्रो निम्ति कामै होइन। बिहान उठेदेखि पढ्ने कुरा, आफ्नो क्यारियर बनाउने कुरा, हाम्रो भविष्य बनाउने कुरा, हाम्रो अलग आइडेन्टिटी बनाउने कुरा, हाम्रो आफ्नो पहिचान बनाउने कुरा, जन्मसँगै कसैको छोरी, कसैको श्रीमती, कसैको आमा, कसैको बुहारीको पहिचानभन्दा स्वतन्त्र ढङ्गले हामी महिला हुनुको पहिचान हाम्रो छैन। जन्मसँगै विवाह भयो, दान गरेर दिन्छन् हैन, दान गरेर चाहिँ कन्यादान गरेर हामीलाई त दान गरेर दिन्छन्, गोत्र सर्यो हाम्रो, हाम्रो पहिचान छैन। अनि हामी श्रीमानको थर लेख्न सुरुवात गर्छौँ, बुवा आमा मर्नुभयो भने नुन पनि 5 दिन बारेको हुन्छ। महिलाहरूलाई हेर्ने हिसाबले हरेक सांस्कृतिक, धार्मिक, आर्थिक हिसाबले हेर्दाखेरि हामी यति धेरै चाहिँ ठुलो उत्पीडनमा छौँ। हामी पढ्दै गर्दा चाहिँ हाम्रो आफ्नै जीवन भोगाइका हिसाबले हेर्ने हो भने अहिले आइपुग्दा त छोरीहरू पढ्ने निर्वाध खुल्ला भयो। हामीले स्कुल पढेको कारण मेरो चाहिँ हजुरबुवाले, मेरो ठुलबुवाले कयौँ वर्ष दसैँमा टिका लगाइदिनु भएन। आज पनि सायद उहाँहरू 84 पूजा गर्दै हुनुहुन्छ, उहाँले टिका लाएर मलाई कन्यादान नगरेको छोरी, त्यसो भएर मलाई त्यो 84 पूजामा पनि बोलाउनु। अनि महिलाहरूको यो जीवन कति प्रतिशत मान्छेहरूमा कायम होला? आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ पैतृक सम्पत्तिमा समान अधिकारको मुद्दा, महिला चाहिँ अधिकारको चाहिँ मुख्य आधार पैतृक सम्पत्तिमा समान अधिकारको मुद्दासहित हामी जनयुद्धको चाहिँ एउटा सङ्घर्ष पार गरेर आयौँ। कयौँ आमाहरूले छोरा सर समान सम्पत्ति दिन्छौँ भनेर घोषणा गर्नुभयो, त्यो आज कति प्रतिशत कार्यान्वयन भएको छ? छोरीलाई अंश दिने कुरा गऱ्यो भने 7 भाइ छोरा हुँदा अंश बन्डा गर्दा चाहिँ त्यहाँ विमति हुँदैन। 7 भाइ छोराको एउटा बहिनीलाई अंश बन्डा गर्ने कुरा भयो भने त यो त घरमा कलह सुरु भइहाल्छ नि। उसले त आफ्नै श्रीमानको अंश खोज्ने हो नि, घरमा माइतमा कहाँ अंशको चाहिँ दाबी गर्न पाइन्छ? आर्थिक हिसाबले हेर्दा चाहिँ छैन। ग्रामीण क्षेत्रमा महिलाहरूले खसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ। कसै कोही मान्छे किन्ने आयो भने आज त घरमा मान्छे हुनुहुन्न, तपाईँ भोलि आउनुहोस् भनेर हामी पठाइदिन्छौँ। हामीले जे चिज हामीले उत्पादन गर्यौँ त्यसको मूल्य निर्धारण गर्ने अधिकार समेत हामीलाई छैन, हैन। आज पनि बालविवाह, बहुविवाह चाहिँ उन्मूलनको हिसाबले हेर्दा कानुन त बनेको छ, तर कानुन कार्यान्वयनका हिसाबले हामी त्यो ठाउँमा छौँ त। यहाँ चाहिँ एकजना मुस्लिम कमरेड आउनुभएको छ, मलाई साँच्चै धेरै खुसी लागेको छ। उहाँले अघि सुरुमा आउँदै भन्नुभयो, मलाई राजनीतिक हिसाबले हेर्दा चाहिँ मलाई असाध्यै बुझ्न मन छ, हाम्रो समुदायभित्र भएको चाहिँ महिला उत्पीडनको सन्दर्भमा आइपुग्दा मलाई राजनीतिक चाहिँ विषयमा असाध्यै बुझ्न मन छ भन्ने कुरा गर्नुभयो। आज सबभन्दा धेरै उत्पीडनका हिसाबले त मुस्लिम महिलाहरूको जीवन, हैन, एक ढङ्गले भन्ने हो भने त मान्छेको कोटामा पनि त राखिएको छैन, हैन। घुम्टो प्रथा चाहिँ आज पनि कायम छ। 21औं शताब्दीमा नेपालमा राष्ट्रपति महिला हुनुभयो, तर मुस्लिम समुदायभित्र घुम्टो प्रथा अन्त्य भएको छ त। प्रथाहरूका हिसाबले हेर्दा अहिले आइपुग्दा पश्चिममा छाउपडी भत्काउँदैछौँ, घरहरू त भत्काइयो तर दिमागमा भएका छाउपडीहरू अन्त्य भएको छ त। के छाउपडी रूप पश्चिममा मात्रै छ? हाम्रा घरमा छाउपडी छैन? त्यहाँ अलग घर बनाउने संस्कार भयो, त्यसो भएर त्यहाँ छाउपडी गोठ भत्काइए। हाम्रा घरहरू पनि त ठुला घर उनका अलग कोठा होलान्, एउटै कोठामा बस्नेका कोठाका कुना होलान्, छाउपडी त हाम्रै घरमा पनि त कायम छ। छाउपडी हाम्रा दिमागबाट चाहिँ नभत्किएसम्म सांस्कृतिक हिसाबले मिन्स हुने कुरा हरेक महिना महिलाहरूको चाहिँ शरीरबाट उत्पन्न चाहिँ हुने, हैन, क्रोमोजोम चाहिँ उत्पन्न हुने कुरा चाहिँ पुरुष क्रोमोजोमसँग चाहिँ भेट भयो भने त्यो फर्टिलाइज हुन्छ र सन्तान उत्पादन हुन्छ। त्यो भेट भएन भने त्यो चाहिँ 28 दिनपछि चाहिँ मृत हुन्छ, त्यही रगत बग्ने हो, होइन। त्यो कुरा चाहिँ आजसम्म महिलाहरूले चाहिँ यति ठुलो बाधक चाहिँ बनिराखेको स्थिति छ।
यो डाउनलोड गर्नु भएको थियो,
यो हिसाबले हेर्दाखेरि चाहिँ धार्मिक, सांस्कृतिक, आर्थिक हरेक हिसाबले हेर्दाखेरि चाहिँ हामी पछाडि पारिएका छौँ।
ओरिजिनल छ नि, म ओरिजिनल छ नि।
जबसम्म महिलाहरूले चाहिँ यी चिजहरूबाट मुक्ति पाउने स्थिति बन्दैन, हामी 110 वर्ष अगाडि गौरवका साथ अन्तर्राष्ट्रिय महिलाहरूले मनाइराखेको यो दिन हामी त्यो मनाउने ठाउँमा छैनौँ।
यो क्वालिटी सही छैन भन्ने कुरा हेर्नु पऱ्यो क्या। यो 34 केबी, यो त एमबी भन्नु पर्छ, एमबी।
हामी त हिजो हाम्रा आमाहरू लड्न सक्नु भएन, हिजो हाम्रा हजुरआमाहरू लड्न सक्नु भएन, आज त हामी यस्तो ठाउँमा खडा छौँ।
यो एमबी भनेको 1000 केबी बराबर 1 एमबी। यो फोटो कमसेकम 3, 4, 5, 6, 7 हुन्छ क्या।
हिजो त घरभित्रको श्रम मात्रै, हिजो हाम्रा आमाहरूले बौद्धिक श्रम धेरै गर्नु पर्थेन, पेटभरि खान त पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन, ढिँडो पनि बासी ढिँडो पनि पेटभरि खान त पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन।
म यो पैसा कति थाहा हुन्छ कति हेर्नु।
तर भौतिक श्रम मरेर लदाउने भौतिक श्रमभन्दा बाहिर अर्को श्रम गर्नु पर्थेन। आज त हामी दोहोरो चापमा छौँ। भौतिक श्रम त छँदैछ, मनोवैज्ञानिक श्रम पनि हामी उत्तिकै गर्छौँ। अनि बाहिर रोजगारीमा जान्छौँ, जागिर खान्छौँ, परिवार चलाउनु पर्ने सम्पूर्ण दायित्व पनि छ, अनि संस्कार पनि उत्तिकै धानिदिनु परेको छ, परिवार पनि धानिदिनु परेको छ, वंश धानिदिनुको निम्ति कतिवटा एबोर्सन गर्नुपर्ने हो त्यो बच्चा जन्माएर त्यो पनि हामीले धानिदिनु परेकै छ। अनि रोजगारीमा जागिरमा सँगसँगै गयो, श्रीमान पत्रिका पढ्न थाल्नुहुन्छ, चिया ल चिया खाऊँ त उहाँले अर्डर गर्दै हुन्छ, अनि हाम्रा सुरु हुन्छन् फेरि उही चाहिँ भात भान्सामा पसेर हामी सुरुवात गर्छौँ। साँच्चै कमरेडहरू यहाँ क्रान्तिकारी कमरेडहरू हुनुहुन्छ, हामीले कतिले समान ढङ्गले चाहिँ कपडा धुन्छौँ, अनि सन्तान जन्माइसकेपछि त्यो सन्तान हुर्काउनुको निम्ति हामीले कति त्यो दायित्व वहन गर्छौँ। हामी आफैबाट सुरुवात गर्ने भने पनि त्यो हामी देख्दैनौँ।
हेर्नु 5.23 एमबी छ होइन।
कयौँ महिला कमरेडहरू यो कार्यक्रममा हुनुहुन्छ, कयौँ महिला सिसिएमहरू हुनुहुन्छ, राजनीतिक कार्यक्रममा यहाँ सहभागी हुनुभएको छ, श्रीमान विदेश हुनुहुन्छ, अनि पल पल म यो ठाउँमा खडा म यस्तो ड्रेस लगाएर फलाना फलाना साथीसँग हिँडिराखेको छु भनेर उहाँले पल पल यहाँबाट भिडियो कल गरेर श्रीमानलाई देखाउनु पर्ने ठाउँमा छ।
यो त
प्रविधिको विकासले सहजता पनि छ, सँगसँगै विकृति पनि अर्को ठाउँमा बढिराखेको छ। अहिले आइपुग्दाखेरि चाहिँ यो वैदेशिक रोजगारले हाम्रा पारिवारिक सम्बन्धहरू विघटनको ठाउँमा छ। यो आर्थिक मुद्दा राज्यले चाहिँ हेर्नुपर्ने हिसाबले हेर्दा मान्छे विवाह भयो, बिहा भएर एक हप्तासँगै बस्यो अनि विदेश गयो, 5 वर्ष फर्केर आउँदैन। फर्केर आउँदा श्रीमान विदेश गए, श्रीमती घर छैन, श्रीमती विदेश गए, श्रीमान चाहिँ अर्को लिएर बसिसकेको छ। श्रीमानहरूले त अर्को विवाह गरे पनि उसको पुरानो ससुराली पनि भत्किन्न, घर पनि भत्किन्न, कहीँ पनि जानु परेन। महिलाहरूले त अर्को बिहा गरेपछि त सबै सम्बन्ध सिद्धिएर कहीँ पनि फर्केर जाने ठाउँ हुँदैन। माइत अर्को बिहा गरेर हिँडेपछि माइत फर्केर जाने ठाउँ हुँदैन, त्यो श्रीमानका त आउने अवस्थै छैन। अनि यो हिसाबले यसको मुख्य दोषी को हो, यसको मुख्य कारक को हो? अहिले सबभन्दा धेरै महिला अधिकारका विषयमा कुरा गर्यो भने महिलाहरूका कुरा मात्रै धेरै नगर्नुहोस् है, महिलाद्वारा पुरुषहरू पीडित छन्, चाहिँ पुरुषहरूको पनि अब सङ्गठन खोल्न पर्ने भएको छ भनेर धेरै ठाउँमा सुनाउनुहुन्छ मित्रहरू। यसको मुख्य कारक को हो? राज्य सत्ताले नेपालमै रोजगारीको त्यो अवसर सिर्जना गर्ने, घर छोडेर सामूहिक परिवारमा बस्न अरुचि हुने, विवाह भयो एउटा बच्चा भयो पढाउन सहर आएर बस्ने, बेरोजगार छ रोजगारी छैन, अनि विकृतिका चाहिँ हजारौँ ढोकाहरू खुल्ला हुने। यो ठाउँमा आज हामी छौँ। यसको मुख्य कारक सम्बन्धित महिला, त्यो परिवार अनि चाहिँ यो राज्य, यसको कारक को हो? के आज आइपुग्दाखेरि चाहिँ महिलाहरू चाहिँ उत्पीडन अन्त्य भएर अनि महिलाहरूको पीडाको सुरुवात भएको हो त? हामी त्यो स्थिति पनि देख्दैनौँ। कमरेडहरू, यो यति धेरै अथाह विषयवस्तुहरू छन्। राजनीतिक ढङ्गले हामी स्वतन्त्र छैनौँ। राजनीतिक अधिकारका हिसाबले हामी 10 वर्षको एउटा भीषण वर्ग सङ्घर्ष पार गरेर आयौँ। आज चाहिँ कुमारी बुढाहरू चाहिँ जिउँदै आँखा झिकेर झुन्ड्याएर चाहिँ जलाइएका चाहिँ हजार घटना छन्। हाम्रा चाहिँ सङ्गठनका केन्द्रीय सदस्य जसोदा कन्दङमा लगायत चाहिँ 2500 भन्दा बढी महान महिलाहरूले चाहिँ उच्च बलिदान गर्नुभयो। आन्दोलनमा हेर्ने हो भने जेलभित्र परेर यातना शिविरभित्र चाहिँ पुरुषहरूका तुलनामा महिलाहरूले चाहिँ त्यो दृढता देखाएर आउनुभयो। हामीले आफ्नै शरीरमा नुनचुक लगाएर चाहिँ पत्तीले चिरेर नुनचुक लगाएर चाहिँ सिलाएका भागबाट स्याउ स्याउ किरा झरेर मासुका टुक्राहरू चाहिँ शरीरमा झरेको हेरेर आयौँ। भर्खरै चाहिँ कलाकार कमरेडले गीत गाउनुभयो, घाइते अपाङ्गहरूका चाहिँ शरीरका अङ्गहरू गुमाएर आज घाइते चाहिँ अङ्ग लतारेर हिँडिराख्नु भएको छ, उहाँहरू गुमनाम हुनुहुन्छ।
ताने फेसबुक ताने
महिलाका चाहिँ कमान्डर बनेका, ब्रिगेड कमान्डर बनेका चाहिँ महिलाहरू चाहिँ आज हराएको स्थिति छ।
34K। योभन्दा त्यो त अब कति होइन 50, 30, 35 महिना।
सामूहिक बलात्कारका पीडादेखि राजनीतिक आन्दोलनमा, वर्गीय आन्दोलनमा विपरीत वर्गले प्रतिक्रियावादी सत्ताले दमन गर्ने कुरा, क्रान्तिकारीहरूलाई चाहिँ आन्दोलनबाट चाहिँ विशृङ्खलित गर्नका निम्ति उनीहरूले अपनाउने हत्कण्डा त हजार उपाय हुने भए, त्यो भित्र महिला हुनुको हिसाबले पल पल बलात्कारको आतङ्कभित्र रहेर महिलाहरूले जो दृढता, जो प्रतिबद्धता साँचेर आए, हाम्रो चाहिँ समाजमा महिलाहरूको रुद्रघण्टी हुँदैन, महिलाहरूको विश्वास नहुने जात हाम्रो पहिचान त्यो छ।
त्यो क्वालिटी छैन भने एकचोटि थाहा हुन्छ कि होइन, यता आउँदा चाहिँ होइन, जुम गरे हेर्ने कि टिभीले चाहिँ होइन अर्को हेर्ने हेर्नु न चिया
साँच्चै त्यो चाहिँ चिजलाई महिलाहरूले हामीले तोडेका छौँ। जेलभित्र
पछि आउँला वाइफाई माथि
सँगसँगै समान हैसियतका अथवा आफूभन्दा चाहिँ सिनियर पुरुष कमरेडहरू पुलिसको एक थप्पड खाँदा चाहिँ लगलग कामेर सबै गोपनीयता खोलेको र महिलाहरूले चाहिँ सामूहिक बलात्कारको पीडा सहँदा समेत त्यो गोपनीयता नखोलेर दृढतापूर्वक लडेका चाहिँ हामीसँग हजारौँ उदाहरणहरू छन्। आज संसारले जनयुद्धलाई चाहिँ एउटा गर्वको रूपमा चाहिँ उत्साहको रूपमा, ऊर्जाको रूपमा चाहिँ जनयुद्धलाई लिने गरेको छ होइन। चाहिँ नेपालको चाहिँ प्रतिक्रियावादी सरकारले समेत जनमुक्ति सेनामा महिला लडेको कारण अहिले इन्फेन्ट्रीमा चाहिँ महिला सेना चाहिँ अनिवार्य गरेको छ। नत्र भने विभागमा मात्रै महिला सेनामा राख्ने हुन्थ्यो, सेनामा चाहिँ इन्फेन्ट्रीमा महिला लड्ने हुन्थेन। आज आइपुग्दा महिला जनमुक्ति सेनाका महिलाहरूले हामीले लडेर त्यो संस्कृति स्थापित गरेका कारण, महिलाहरू लड्न सक्छन् भन्ने चिज स्थापित गरेका कारण चाहिँ त्यो चाहिँ अहिले सेनाले त्यो कायम गरेको छ।
भयो दिदी, भयो चिया।
तर राजनीतिक आन्दोलनका हिसाबले हेर्दा हिजो हामीले राज्य सत्ताका हरेक अङ्गमा चाहिँ 50% सहभागिताका त कुरा गऱ्यौँ होइन, त्यो हुँदै आइपुग्दा संविधानमा आइपुग्दा 33% सहभागिताको कुरा भयो।
कसले भन्दा ए हो र,
अहिले आइपुग्दाखेरि हरेक ठाउँमा राजनीतिक हिसाबले निर्वाचन 3 तहका सरकार भए भले हामी यो संविधान मान्दैनौँ, यसका चाहिँ अलग विषयवस्तुहरू छन्, यो आफ्नो ठाउँमा छ, तर अहिले आइपुग्दाखेरि चाहिँ राज्यले 33% सहभागिताको कुरा गर्दा हरेक ठाउँमा उप मात्रै किन बन्यो?
10 रुपियाँ भने नि है।
महिलाको आर्थिक अधिकार महिलाको हातमा नभएका कारण निर्वाचन प्रणाली दलाल पुँजी चाहिँ परिचालन गर्न सक्ने, ठुलो पुँजी धनराशि खर्च गर्न सक्नेहरू मात्रै निर्वाचनमा उठ्ने, प्रमुखमा उठ्ने हुने, अनि महिलाहरू चाहिँ पछाडि कसैको चाहिँ फेरो समातेर कोही पार्टीका नेता आफ्नो हुनुपर्ने, कोही दाजुभाइ आफ्ना नाता हुनुपर्ने भने यो टाइपबाट चाहिँ महिलाहरूलाई चाहिँ लिएर आइएको छ। तपाईँ वार्डदेखि राष्ट्रपतिसम्म आइपुग्दा झन्डै 15,000 महिला चाहिँ निर्वाचित हुनुहुन्छ त आज।
संविधानमा 15,000 महिला निर्वाचित भएको इतिहासको यो पहिलो पटक होला। तर महिला उत्पीडनका हिसाबले, कानुन संशोधनका हिसाबले महिलाहरू त्यो ठाउँमा हुनुहुन्छ त? महिलाहरू नेतृत्व गर्ने तहमा हुनुहुन्छ त? सहभागिता त भएको छ, महिला सहभागिता त बन्यो, तर त्यो चाहिँ नेतृत्व आज कहीँ छैन। हामीले नयाँ ढङ्गले बहस एउटा चाहिँ के लग्न जरुरत छ भने यो चाहिँ राजनीतिक आन्दोलनका हिसाबले महिला चाहिँ सहभागिता होइन, सहभागिता कि नेतृत्व, यो विषय चाहिँ उठाउन जरुरत छ। हामीले महिला आन्दोलनका हिसाबले हेर्दा जुन वर्ग सङ्घर्ष हामी लडेर आयौँ, जुन बलिदान हामीले स्थापित गरेर आयौँ, हाम्रा चाहिँ महिलाहरूले चाहिँ जुन श्रृङ्खला 2500 भन्दा बढी महिला कमरेडहरू चाहिँ शहीद हुनुभयो, सयौँ महिला चाहिँ कमरेडहरू बेपत्ता हुनुहुन्छ। अनि यो हिसाबले हेर्दाखेरि आज आइपुग्दा राजनीतिक अधिकारका हिसाबले तपाईँ प्रतिक्रान्ति भएसँगै सङ्घर्षमा लड्ने हिसाबले जनआन्दोलनमा पनि कर्फ्यू तोड्न अगाडि जानु पर्यो भने महिलाहरूलाई चाहिँ दमन हुँदैन भनेर पुरुषहरू पछाडि बसेर महिलाहरूलाई चाहिँ डाडु झन्डा झाडुदेखि बोकेर चाहिँ अग्रभागमा रहेर कर्फ्यू तोड्न लड्नुभयो। तर जब जब राजनीतिक अधिकार दिने प्रश्न आउँछ त्यति बेला आइपुग्दाखेरि चाहिँ नेतृत्वमा अगाडि बढाउने हिसाबले हेर्दा अनि क्षमताको प्रश्न गम्भीर ढङ्गले उठ्छ। राजनीतिक आन्दोलनमा सहभागिताका हिसाबले भोटो चाहिँ महिलाहरूले भन्दा पुरुष कमरेडहरूले अगाडि फटाउनु भएको छ। हिजो जनयुद्धले हामीले स्थापित गऱ्यौँ, महिलाहरूलाई अगाडि दिनुपर्छ, समान हैसियतका महिला र पुरुष सँगसँगै हुनुभयो भने महिलाहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा त बन्यो। तर आज आइपुग्दा त्यो प्रतिक्रान्ति भएसँगै महिलाहरूलाई चाहिँ यति धेरै चाहिँ राजनीतिक अधिकारका हिसाबले पछाडि पारिएको अवस्था छ। यो कुरा चिर्ने हिसाबले, क्षमताका हिसाबले समान अवसरको निम्ति, समान प्रतिस्पर्धाको निम्ति समान अवसर छ। पारिवारिक हिसाबले महिलाहरूले चाहिँ सन्तान उत्पादन त सन्तान जन्माउने कुरा त पुरुषहरूले चाहिँ गर्न सक्ने स्थिति छैन। हाम्रो पाठेघर हाम्रो कमजोरी बनेर लुट्ने चिज बनिराखेको छ। यस्तो खालको भएको छ कि महिलाहरूलाई घरबाट निस्किँदाखेरि पुरुष कमरेडहरू 2 दिन 4 दिन आज बेलुका आउँछु भनेर गएको कमरेड 4 दिन 6 दिन आउनु भएन भने पनि उहाँ कहाँ जानुभयो, कोसँग बस्नुभयो, के रिलेसन राखेर आउनुभयो, कसैले सोध्ने अधिकार छैन। तर हामी अफिस हिँडेको मान्छे 1 घन्टा ढिला भयो, काठमाडौँको जीवन यस्तो चाहिँ व्यस्त छ, 1 घन्टा ढिला भयो अथवा माइत गएको सबै दिदीबहिनी जम्मा हुनुभयो, एक दिन ढिला भयो फर्केर आउनु भने सबभन्दा पहिलो प्रश्न के उठ्छ भने कोसँग गएको थिइस्, कोसँग बसेर आइस्, अनि कोसँग तेरो सम्बन्ध छ, पहिलो प्रश्न त्यहाँनिरबाट सुरुवात हुन्छ। जीव विज्ञानका हिसाबले यौन चाहना हुने हो भने पुरुषलाई जति हुन्छ महिलालाई पनि त त्यति हुने होला। कमिला र बाख्राहरूको समेत त चाहिँ महिलाहरूले नचाहने हो भने सम्बन्ध हुँदैन। हामी त चेतनशील प्राणी हो। अनि हामी घरबाट 2 घन्टा ढिला भयौँ, एक रात बाहिर बस्यौँ भने सबभन्दा पहिलो प्रश्न कोसँग गइस्, कहाँ गएर आइस्, अनि तेरो चाहिँ के छ, फोनमा अलि धेरै बेर बोल्यो भने पनि तेरो के सम्बन्ध। यो संस्कृति जुन चेतना स्तरका हिसाबले हेर्दा आज हामी 21औं शताब्दीको यो सङ्घारमा आइपुग्दा समेत महिलाहरूलाई हेर्ने दृष्टिकोण यति धेरै पछाडि छ। विशेष गरी यो चाहिँ हिन्दू राज्य भएका मुलुकहरूमा अझै बढी यो चाहिँ उत्पीडन छ हैन। समुदायका हिसाबले विशिष्टीकृत छ, हाम्रोमा पनि अझै जनजाति समुदायमा यो प्रश्न अलिक कम छ हैन। चाहिँ जनजाति समुदायमा आइपुग्दा चाहिँ महिलाले श्रीमानलाई लात्ताले हानिरहेको हुन्छ, त्यो चाहिँ धेरै उल्लेख्य कुरा हुँदैन हैन। धार्मिक सांस्कृतिक हिसाबले अहिले साली नदी नुहाउने यति ठुलो संस्कार छ, धार्मिक सन्दर्भमा सांस्कृतिक सन्दर्भमा आइपुग्दा यसका लामा व्याख्याहरू छन् हैन। महिलाहरूले चाहिँ श्रीमानलाई चाहिँ मुख लगायो भने चोथाले हुन्छ, श्रीमानलाई नखुवाइकन आफूले खुवायो भने चाहिँ पापिनी हुन्छ भन्छौँ, अनि हामी ज्यान छाडेर स्वस्थानी व्रत बस्छौँ। अनि यो संस्कार संस्कृतिका विरुद्ध हामीले आजैबाट हैन यो कुरा चाहिँ हाम्रा आफ्ना घरबाट आजैबाट हामीले यो चाहिँ लडाइँ सुरुवात नगर्ने हो भने कमरेडहरू हाम्रो जीवन राजनीतिक अधिकारका हिसाबले सत्ता प्राप्ति भइसकेपछि पनि महिलाहरूले आफ्ना अधिकारको निम्ति अझै लड्नुपर्छ हैन। यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका इतिहास नेपालकै सन्दर्भमा आइपुग्दाखेरि पनि आज आइपुग्दाखेरि चाहिँ हामीले के कुरा हो भने हामी महिलाहरू लुटिने वस्तु बनिराख्ने अनि पुरुषहरू लुट्ने कुरा, यो चाहिँ आम मैले यसको अर्थ महिला अधिकारका कुरै गर्दै गर्दै गर्दा हैन पुरुषहरूका विरुद्धको चाहिँ हाम्रो कुरा होइन, हाम्रो समानताको कुरा हो हैन। हामी चाहिँ भागिराख्ने, महिलाहरू लुटिराख्ने, हाम्रो प्रजनन अङ्ग चाहिँ लुटिने वस्तु बन्ने, हाम्रो प्रजनन अङ्ग त तागत हो नि त। के संसारका महिलाहरूले एकसाथ सन्तान उत्पादन नगर्ने निर्णय गर्ने हो भने यो जीव विज्ञानको अस्तित्व छ? हामी हाम्रो प्रजनन अङ्ग, हाम्रा तागत, हाम्रा ऊर्जा, हाम्रा चाहिँ साधन हतियार जबसम्म बनाउने हिम्मत गर्दैनौँ त्यति बेलासम्म हामी लुटिरहने लखटिरहने हुन्छ। कमरेडहरू, बौला कुकुरले पनि बाटोमा चाहिँ हामी दकुरेर भाग्यौँ भने कुकुरले पनि लखड्छ, झन् बढी लखड्दै चाहिँ झन् बढी ठुलो स्वरमा चिच्याउँदै आउँछ। जब हामी टक्क रोकेर ढुङ्गा उठाउँछौँ त्यति बेला कुकुर पनि फर्केर जान्छ। हिंसाका विरुद्ध लड्ने कुरा, हामी माथिका उत्पीडनका विरुद्ध लड्ने कुरा हामी टक्क अडिएर ढुङ्गा टिप्न आँट गऱ्यौँ भने हाम्रो अधिकार चाहिँ हामी प्राप्त गर्न सक्छौँ हैन। आज आइपुग्दा।
चाहिँ राजनीतिक आन्दोलन यति कमजोर बनेको छ। संसदीय महिलाहरू जो 10 वर्ष वर्ग सङ्घर्ष गरेर हिजो चाहिँ एलएमजीका माला गोलीका चाहिँ माला भिर्ने महिलाहरू छड्के तिलहरी लगाएर गहना गुरियाभित्र चाहिँ कैद भएर फेरि चाहिँ पुरानै समाज, त्यो चाहिँ पुरानो समाजभन्दा पनि पछाडि फर्केर चाहिँ अगाडि चाहिँ पश्चागमनतर्फ गइरहेको सन्दर्भमा आइपुग्दा यदि नेपालको सन्दर्भमा महिला मुक्तिको निम्ति अगाडि बढ्ने हो भने, राजनीतिक अधिकारलाई चाहिँ स्थापित गर्नको निम्ति हामी अगाडि बढ्ने हो भने अबको सन्दर्भमा आइपुग्दा हामी महिलाहरूले दृढतापूर्वक चाहिँ हाम्रा आफ्ना घरभित्रबाट, हाम्रा चाहिँ आफ्ना परिवारभित्रबाट, हरेक चाहिँ सत्ताभित्रबाट, अहिले चाहिँ सांस्कृतिक चाहिँ के अरे हाम्रो हिरामणि सरले भन्नुभयो, हरेक सत्ता, राजनीतिक सत्ता, परिवारभित्रको परिवार सत्ता, हरेक चाहिँ हामी रोजगारीमा जाँदाखेरि चाहिँ त्यही समान हैसियतमा भएको पुरुषभन्दा महिला सधैँ डोमिनेट भएर फर्कनु पर्ने, महिलाले गरेका काम चाहिँ फलानाले गरे हो एकचोटि हेर त भनेर चाहिँ खिसी टिउरीको विषय आज पनि हामी बनिरहेका छौँ। हामी आत्मसम्मानका निम्ति, हाम्रो आफ्नै प्रजनन अधिकारका निम्ति महिलाहरूले चाहिँ हामी सङ्गठित बनेर त्यसको विरुद्ध प्रतिकारमा नउठ्ने हो भने हामी सधैँ भागिराख्ने, हामी चाहिँ लखटिराख्ने र चाहिँ उत्पीडकहरूले चाहिँ हामी चाहिँ लखटिराख्ने स्थितिको अन्त्य हुँदैन। त्यसैले म चाहिँ सम्पूर्ण कमरेडहरूसँग के अनुरोध गर्न चाहन्छु, के चाहिँ अपिल गर्न चाहन्छु भने यति बेला राजनीतिक आन्दोलनका हिसाबले महिलाहरूका मुद्दामा, महिला चाहिँ मुक्तिका सन्दर्भमा चाहिँ हामीले हिजो स्थापित गरेका संस्कृतिहरूलाई नयाँ ढङ्गले स्थापित गर्नको निम्ति राजनीतिक अभियानको जरुरत छ। हिजो युद्धकालमा हामीलाई चाहिँ महिलाहरू भनेको क्रान्ति गर्ने निर्णायक शक्ति मात्रै होइन, प्रतिक्रान्तिका विरुद्ध चाहिँ प्रतिक्रान्ति थेग्ने क्रान्तिकारी शक्ति समेत महिला हो भनेर स्कुलिङ गरिन्थ्यो। आज प्रतिक्रान्तिका विरुद्ध हामी कसरी लड्ने भन्ने कुरा हामी बिचमा स्कुलिङ छैन। जब हामी एउटा चाहिँ आधारभूत कुरा के हो भने आमाको चाहिँ क्रोमोजोम 50%, बुवाको क्रोमोजोम 50%बाट सन्तानको जन्म हुन्छ भने अनि विभेदको सुरुवात किन? हामी यहाँबाट चाहिँ हामीले हाम्रा सन्तानहरू, हामीले हाम्रा घरहरूबाट चाहिँ यो प्रतिरोधको चेतना भर्न जरुरत छ। आज जसरी हरेक स्कुलहरूमा, हरेक शैक्षिक संस्थामा अथवा शिक्षण चाहिँ पाठ्यक्रमभित्र चाहिँ स्कुलमा चाहिँ अलग्गै डान्स क्लास, म्युजिक क्लास चाहिँ चलेको छ, महिलाहरूका निम्ति पाठ्यक्रममा नै प्रतिरोधको निम्ति, हैन, डिफेन्सको निम्ति, हामीमाथि हुने हिंसाका विरुद्ध प्रतिरोध गर्नको निम्ति चाहिँ एउटा प्रतिरोधको चाहिँ शिक्षा हुन जरुरत छ। त्यो चाहिँ महिलाहरूले राजनीतिक अधिकार त पछि पाउँदै गरौँला, हैन, राजनीतिक अधिकारको निम्ति हामी लडौँला। हाम्रो आज त नेपालका सन्दर्भमा आइपुग्दाखेरि त चाहिँ यति धेरै संरचना बनेका छन्, कानुन बनेको छ, तर त्यो पीडित मैत्री कहीँ छैन, हैन। पीडकहरू चाहिँ आफ्नो अपराध छोप्न जति पनि खर्च गर्न सक्ने, अनि पीडितहरू त चाहिँ पीडित भएपछि घरबाट लखेटिएर आउने, हातमा आर्थिक छैन, अनि चाहिँ सडकमा चाहिँ निहुरिएर चाहिँ पीडितहरू हिँड्नु पर्ने र पीडकहरू छाती फुलाएर चाहिँ अनि प्रहरी प्रशासन खरिद गर्ने, कानुन खरिद गर्ने, अनि सबै ठाउँमा चाहिँ उनको चाहिँ वर्चस्व कायम हुने स्थितिबाट हामी छौँ। राजनीतिक अधिकारका निम्ति त हाम्रो लडाइँ अर्को ठाउँमा लग्दै गरौँला, महिलाहरूको स्वाभिमान बचाउनुको निम्ति, महिलाहरूको अस्तित्व रक्षाको निम्ति हाम्रो आफ्नो चाहिँ क्षमतालाई, हाम्रा प्रजनन अङ्गहरूलाई हतियार बनाउन सिकेर आज साँच्चै कसैलाई क्रान्ति चाहिएको छ, साँच्चै कसैले हतियार उठाउनुपर्छ भने कमरेडहरू, महिलाहरूलाई, हाम्रा छोरीहरूलाई हतियार बोकाउनु पर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामीले छोरीहरूलाई स्कुल पठाउँदाखेरि कसैले पिट्यो भने मुख फर्काउनु हुँदैन है छोरी भनेर हामीले सिक्दै आयौँ। त्यही कुरा हाम्रा दिमागहरूमा घर गरे। आज हाम्रा छोरीहरूलाई कसैले गिद्धे नजर उठाउने देख्यो अथवा कसैले ब्याड टच गर्यो भने त्यसका विरुद्ध ढुङ्गा उठाएर आइज भनेर प्रतिरोधको शिक्षा हामीले घरबाट दिन जरुरत छ। हाम्रो आन्दोलनको विषय यो बनाउन जरुरत छ, होइन। प्रथाहरूका हिसाबले हेर्दा आज पनि कुमारी चाहिँ प्रथादेखि चाहिँ बालविवाह, बहुविवाह कानुनका कुरा त चाहिँ एकातिर छन्, तर यो चाहिँ सांस्कृतिक धार्मिक हिसाबले हेर्दा जुन प्रथाहरूको चाहिँ जातो मुनि हामी पिसिएका छौँ, महिलाहरूमाथि दोहोरो शोषण छ। दोहोरो शोषण एउटा चाहिँ सामन्तवादका चाहिँ जातो मुनि हामी पिसिएकाहरू पुँजीवादले आइपुग्दाखेरि सामान बिक्री गर्ने वस्तु बनाएको छ, होइन। आकर्षक महिलाहरूका चाहिँ अब ब्रा पेन्टी गर्ने चाहिँ हाम्रा अङ्गहरू बिकेका छन्, होइन। सुन्दरी प्रतियोगिताका विरुद्धमा हामी हिजो लड्दै आयौँ, आज आइपुग्दा हिजो जलिन्दबाट आएकै महिला नेताहरू चाहिँ सुन्दरी प्रतियोगिताको आयोजक समेत बन्ने ठाउँमा देश पुगिसकेका स्थिति छ। त्यसो हुनाले हामीले पुँजीवादका विकृत सामान बिक्री गर्ने वस्तु हामी हुने अवसरको निम्ति चाहिँ विकृत सामान बिक्री गर्ने वस्तु हुने अथवा हामीले आफ्नो स्वाभिमानको निम्ति लड्ने प्रश्न यहाँ खडा भएको छ। राजनीतिक अधिकार प्राप्ति सँगसँगै महिलाहरूले आफ्नो स्वाभिमानको दोहोरो जाँतो मुनि पुसिएका महिलाहरूले हामीले चाहिँ यो सशक्त ढङ्गले अगाडि बढ्न जरुरत छ। यो विषय राख्दै नेपालको चाहिँ इतिहासमा जसोदा कन्दङबा चाहिँ इन्दिरा अधिकारी लगायतका चाहिँ हाम्रा केन्द्रीय सदस्य चाहिँ कमरेडहरू, बिन्दा चौलागाई जो गर्भवती महिलाहरूलाई सेनाले कुटी कुटी हत्या गरियो, ती वीरता कुमारी बुढाहरू जिउँदै आँखा झिकेर चाहिँ जलाएर चाहिँ जिउँदै जलाएर चाहिँ हत्या गरियो। कुमारी भट्टहरू जो सामूहिक बलात्कारको शिकार हुनुभयो, ती महिलाहरूले आज हामीले यो दिवस मनाउनुको सान्दर्भिकता हाम्रो नेपालको सन्दर्भमा आइपुग्दा हिजो भएको त्यो बलिदानको, हिजो भएको त्यो त्यागको, हिजो भएको समर्पणको चाहिँ सम्मान गर्ने आधिकारिक चाहिँ निकाय कोही छ अथवा अधिकार राख्ने, त्यो प्रति नैतिक अधिकार राख्ने कोही छ भने हामी क्रान्तिकारी सङ्गठन नै हो। त्यो ठाउँमा हामी खडा छौँ। हामीले कति सकौँला नसकौँला, तर राजनीतिक आन्दोलनका हिसाबले हामी त्यो ठाउँमा खडा छौँ। कमरेडहरू, हामीले आफ्ना ठाउँबाट त्यसको निम्ति सङ्गठित हुन जरुरत छ। अन्तर्राष्ट्रिय आन्दोलनका हिसाबले आज हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन गइरहेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको संस्थापक चाहिँ क्लारा जेटकिन, कोलन्ताई, क्रुप्स्काय, जेरी मार्क्स लगायतका चाहिँ च्याङचिङ लगायतका चाहिँ अन्तर्राष्ट्रिय महान महिला योद्धाहरूले गरेको त्याग, वीरता, बलिदानको जगमा आज हामी यो दिवस मनाउन गइरहेका छौँ। यो दिवसलाई मनाउनुको अर्थ जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण चाहिँ शहीद कमरेडहरू, बेपत्ता कमरेडहरू, घाइते अपाङ्ग कमरेडहरू र अन्तर्राष्ट्रिय आन्दोलनमा चाहिँ उच्च योगदान गर्नुहुने आदरणीय कमरेडहरूको सम्मान र उहाँहरूले देखाएको मार्गमा अगाडि बढ्ने प्रतिबद्धता ओठे भक्ति मात्रै होइन, चाहिँ हामीले त्यो प्रतिबद्धता साँचेर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता गर्ने दिन हो। नेपालको सन्दर्भमा आइपुग्दाखेरि प्रतिक्रियावादका चाहिँ अहिले संविधानका हिसाबले हेर्दा उत्कृष्ट संविधान बन्यो भनेर वाहवाही छ। त्यो संविधान चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा आइपुग्दा त्यो संविधान कार्यान्वयन गरौँ भनेर एक थरी लागिराखेका छन्। आमाको नामबाट नागरिकता बनाउने कुरा, पैतृक सम्पत्तिमा समान अधिकारका कुरा, यी सारा चिजहरू चाहिँ पछाडि फर्किए। प्रतिक्रान्ति यहाँ चाहिँ सबभन्दा बढी चाहिँ महिलाहरूलाई लागेको छ। त्यसका विरुद्धमा सशक्त ढङ्गले अगाडि बढ्नको निम्ति विशेष गरी उत्पीडनका विरुद्धमा जबसम्म जो उत्पीडित हो त्यो पीडित पक्ष नै चाहिँ सङ्घर्ष नगर्ने हो भने अर्काले अधिकार दिएर क्रान्ति आज सबैलाई चाहिएको छ। क्रान्ति परिवर्तन मिठो पनि छ, तर त्यो क्रान्ति होस्, परिवर्तन होस्, तर